छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आजको नयाँ दिनमा नयाँ भिडियोको साथमा म दीपिका तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आशा छ सधैँ जस्तै भिडियोलाई माया, यो भिडियोलाई पनि माया दिनुहुनेछ। र आज चाहिँ म जाँदैछु बरङ्जामा। म चाहिँ आज हिँड्दै जाँदै छैन, बाइकबाट जाँदैछु साथीहरू। कोठादेखि भ्लग सुरु गर्छु भनेको थिएँ, तर मैले बिर्सेछु साथीहरू। आज म जाँदैछु मेरो भाइसँग, अनि मेरो भाइले राइड गर्दैछन्, किनकि उकालो ओह्रालो मेरो अलिकति अझै माइनस प्लस हुँदैछ, मैले चाहिँ त्यो सिक्दैछु। त्यस कारणले आज चाहिँ म मेरो भाइलाई लिएर जाँदैछु। अनि आजको भिडियोको सुरुवात चाहिँ बाइकदेखि हिँड्दै हिँड्दै यात्रामा भइरहेको छ साथीहरू। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। अनि अहिले हामी जाँदैछौँ ठ्याक्क बरङ्जा। अहिले अगाडि देख्न सक्नुहुन्छ हामी आयौँ सिङ्गा हरियालीमा। फाइनली साथीहरू हामी चाहिँ तातो पानी आइयो। यो रहेको छ तातो पानीको कुण्ड, देख्न सक्नुहुन्छ है। मान्छेहरू कहाँ कहाँदेखि चाहिँ यस स्थानमा डुब्नको निम्ति आउँछन्, कतिपय बिरामीहरू। अनि हामी चाहिँ यहाँ छौँ। चेकिङको डरले यहाँसम्म लिएको, अब फेरि यिनले लैहाल्छन्। चेकिङमा डराउँदा कस्तो हो त नि, तर थिएन साथीहरू। अब यो हाम्रो लतरीहरू यहाँदेखि पारी गइसकेछन्। ल ल ठिक छ, अब म नि गइहाल्छु। ल ल हिँड्यौँ है साथीहरू हामी।
ल फाइनली साथीहरू हामी पुग्यौँ तातो पानीको पहिरोमा। अनि यतादेखि हामी घुम्तीबाट जान्छौँ, यता चाहिँ दरबाङ जाने बाटो हो। अनि हामी चाहिँ यहाँ पारी घुम्ती गरेर कटेर जान्छौँ। यो पुल चाहिँ अहिले नयाँ बनेको पुल हो। तातो पानीदेखि चाहिँ बरङ्जा आरबाङ माथितिर चाहिँ जोडिएको पुल हो यो। यहाँदेखि चाहिँ बाबियाचोरतिरबाट पनि निस्किन्छ। यो पुलबाट हामी बरङ्जा हुँदै गयौँ भने चाहिँ बाबियाचोरको पुलमा पनि निस्किन्छौँ साथीहरू। अब पहिला जाँदा चाहिँ एकदमै अफरोड थियो। हेरौँ आज चाहिँ बाटो कस्तो छ, कति बनिरहेको छ, अनि कतिको चाहिँ यस वडाका सदस्यहरूले चाहिँ कतिको पहल गर्नुभएको छ, गाउँले दाजुभाइ दिदीबहिनी आमा बुवाले चाहिँ कतिको पहल गर्नुभएको छ भनेर चाहिँ यो बाटोमा देखिन्छ साथीहरू। हेर्दै जाऊँ। हुन त बाटोको कुराहरू गर्नुपर्दा ठेकदारहरूको हातमा हुन्छ होइन, कतिपय राम्रो ठेकदारको हातमा पऱ्यो भने एकदम छिटो हुन्छ। अब कतिपय जस्तै कोही त दलाल जस्तो हुन्छ नि त साथीहरू, अब खाएर भागिदिने, खाएर काम नगर्ने जस्तो पनि हुन्छ नि त। अनि तर त्यो चाहिँ यहाँ भइरहेको छैन। यसमा चाहिँ बाटो बन्न अति आवश्यक छ क्या साथीहरू, किनकि बरङ्जाबाट चाहिँ सानसाना सानसाना केटाकेटीहरू चाहिँ तातो पानी पढ्नको निम्ति झर्नुहुन्छ। अनि त्यो बाटो यस्तो खराब बाटो, अनि त्यो बर्खाको समयमा, अब अरू समयमा त ठिकै हो साथीहरू, बर्खाको समयमा यति गाह्रो अवस्था हुन्छ त्यहाँ चाहिँ है। बाटो नभएको कारणले पोहोरको वर्षमा चाहिँ मैले थाहा पाएअनुसार चाहिँ पोहोरको वर्षमा त्यहाँ चाहिँ एकदम गाह्रो अवस्था थियो कि, अनि तल आउन नसकेर बच्चा बच्चीहरू तल आउन नसकेर अनि सर मिसहरू चाहिँ उहीँ माथि गाउँमा गएर पढाइएको अवस्थाहरू पनि मैले देखेको थिएँ, सुनेको पनि थिएँ। र अहिले चाहिँ जे होस् बाटो चाहिँ बन्दैछ, बनिरहेकै रहेछ, बनाउँदै पनि हुनुहुन्छ। अझै पनि त्यो छिटो सक्नको निम्ति सबैजनाले पहल गर्दै हुनुहुन्छ। एकदमै धेरै खुसी लाग्यो होइन। अब हामी पनि हिँडिराख्ने बाटो हो यो चाहिँ। अब सबैजनालाई सबै ठाउँको आफ्नो आफ्नो ठाउँको बाटो राम्रो भइदियो हुन्थ्यो भन्ने त सबैको इच्छा चाहना हुन्छ नै, तर पनि अब यो स्थानमा चाहिँ यत्तिको बाटो चाहिँ भएछ साथीहरू। ल फाइनल्ली हामी अलि माथि पुग्यो। अब बाटो चाहिँ सबै माथिसम्म नै यसरी नै बनाउन लाउनु भएको रहेछ। अब हामी कसरी जान्छौँ हेर्दै गर्नु होला है त।
फाइनल्ली धेरै मेहनतको बादमा गन्तव्यमा पुग्यो।
मैले पनि ल खिच्नु, राम्रो आएछ नि क्यामेरा।
आइफोन 16 प्रो म्याक्स जस्तो
के बनाउने र
भ्लगमा हाल्न पर्यो नि होइन र साथीहरू? यस्तो गरेर चाहिँ यहाँ हेर,
अघि बनाउनु भएन,
बाँदर जस्तो रुखको उसमा चढेर हुल्लिएर खेरेर त्यहीँबाट झुन्नी झुन्नी।
यहाँ उनै मिलेन क्या,
के मिलेन,
उन मिलेन क्या,
पुग्न मिलेन, उठेर पुग न।
कहाँ
अब त्यहाँ कसरी झर्ने हो?
झर्ने झर्ने त एक नडे यहीँबाट यसरी झर्ने
हो बाँदर, नम्बर 1 बाँदर। हेर्नु त साथीहरू, हामी आएको यहाँ कोही हुनुहुन्न।
भयो। अब
यहाँ यसरी नि यसरी बाँदर जस्तो घरि यता घरि उता गरे।
तर राम्रो देखिरहेछ है। पहिला त पानी पर्ने बेलामा यहाँ हामी आउँदा त कस्तो।
साथीहरू यस्तो राम्रो देखियो है घरसँगै। म राम्रो मान्छे गएपछि जाने राम्रो हुन्न। हेर नि कहाँ यो रुखमा पनि चढेँ नि, त्यहाँ गएर यस्तो नि गरेँ। अब हामी यहाँ कुरेछौँ, अब आएनन् अझसम्म। अब
आउनुभयो भने बल्ल सुरु हुन्छ, त्यस पछाडि बल्ल फर्किने हो साथीहरू।
आधी घन्टामा हो हामी आएकोमा फेरि।
आधी घन्टामा आइयो, जे जस्तो भने आधी घन्टा आइयो। अलिअलि अब यहाँ अलिअलि भिडियो नि बनाइयो, फोटो नि खिचियो, बुटा नि चर्रियो, तर आउनु भएन, अझै वेट गर्छौँ हामी। हेर है, भिडियोको लागि सेल्फी स्टिक बन्दैछ साथीहरू। सेल्फी स्टिक बनाउने मेकानिक यहाँ। यसको चाहिँ के भन्छ अरे त्यसलाई, त्यो यस्तो बनाउन सिकाउनेलाई के भन्छ अरे?
डाइरेक्टर।
होइन क्या, त्यो घरहरू इन्जिनियर, इन्जिनियरिङ सोच चाहिँ मेरो हो, बनाउनेवाला चाहिँ यिनी नै।
ए।
हेर्नु है साथीहरू, अब यहाँ बनाएको टिकटक फेरि टिकटक लिङ्कमा आउँछ, गएर टिकटकमा हेर्न नबिर्सिनु है। ल ल साथीहरू, फर्क्यौँ है हामीहरू, फाइनल्ली बस्यो। अनि फेरि के भन्छ अरे, बारी बारीमा टिकटक नि बनाइयो, टिकटक हेर्न नबिर्सिनु होला, बारी बारीमा बनाएको। अनि हामी यस्तो ओह्रालो ओह्रालो बाटो जाँदैछौँ, अब पुरै ओह्रालो हो, पछाडि तल गएर भेटौँला। अब अघि भर्खरै देखाएको बाटो के घरिघरि देखाउने है, अल्छी लाग्यो। जे जस्तो भयो नि बाटो यही हो, हामी यही हौँ, बाइक यही हो। अनि तल गएर भेटौँला है त साथीहरू। अब हामी चाहिँ यही बाटो फर्किन्छौँ। बाटोमा कुनै चिज अवश्य देखाउनु पर्ने चिज भएछ भने देखाइहालौँला, नभए तलै गएर भेटौँला। ल साथीहरू, हामी चाहिँ घर आइसक्यौँ, अहिले देख्न सक्नुहुन्छ। आजको भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ म नुहाउँछु साथीहरू है त, ल बाई।